दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको छ। दुईपटक मृगौला प्रत्यारोपण गरिसकेको ओलीलाई मल्टिपल हेल्थ इस्युका कारण जोखिम हुन सक्ने देखिएपछि अस्पतालको 501 नम्बर बेडमा राखेर उपचार सुरु गरिएको अस्पताल स्रोतले जनाएको छ। दर्शकवृन्द, यसअघि पनि मृगौला प्रत्यारोपणपछि सोही बेडमा राखेर उपचार गरिएको थियो। अहिलेको प्राथमिक स्वास्थ्य परीक्षण चेस्ट पेन र पल्पिटेसन, मुटुको धड्कन सामान्य हुने समस्या देखिएको बताइएको छ। अस्पतालले ओलीलाई इसिजी मोनिटरमा राखेर मुटुको चालको निरन्तर निगरानी गरिरहेको छ भने मृगौला सम्बन्धी विशेषज्ञ चिकित्सकको टोली समेत स्वास्थ्य अवस्था नजिकबाट अनुगमन गरिरहेको छ। उता प्रहरी स्रोतका अनुसार ओलीलाई अदालतमा म्याद थपका लागि आज शनिबार लैजान सम्भव नभएकाले आइतबार मात्र पेश गर्ने तयारी गरिएको छ। त्यसअघि उनलाई महाराजगञ्ज स्थित प्रहरीको 2 नम्बर गढमा राख्ने तयारी भए पनि स्वास्थ्य अवस्था जटिल देखिएपछि अस्पतालमै राखेर उपचारलाई प्राथमिकता दिएको छ। दर्शकवृन्द, पछिल्लो अवस्था अनुसार ओलीको स्वास्थ्य अवस्था स्थिर भए पनि चिकित्सकले क्लोज मोनिटरिङ आवश्यक रहेको बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ विरुद्ध काठमाडौँ प्रदर्शन भएको छ। शनिबार बिहान चाबहिल चोकमा एमालेका नेता तथा कार्यकर्ता विरोध प्रदर्शन गरेका छन्। अध्यक्ष ओलीलाई प्रहरीले शनिबार बिहान भक्तपुरबाट पक्राउ गरेको थियो। दर्शकवृन्द, यसै गरी अध्यक्ष ओली पक्राउ कानुनी तथा राजनीतिक रूपमा सख्त प्रतिवाद गर्ने नेकपा एमालेको निर्णयबाट लोकतन्त्र कानुनी राज्यका पक्षधर सबै दलहरूसँग संवाद र सहकार्य गर्ने। दर्शकवृन्द, नेकपा एमाले पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई तत्काल रिहा गर्न माग गरेको छ। आज बसेको सचिवालय बैठकले आम जनसमुदाय नागरिक समाजको दृढताको साथ कानुनी तथा राजनीतिक रूपमा सशक्त प्रतिवाद गर्ने निर्णय गरेको सचिव महेश बस्नेतले बताएका छन्। प्रत्येक जिल्लाको सदरमुकाममा आज अपराह्न 3 बजे जनसङ्गठनको तर्फबाट विरोध प्रदर्शन गर्ने प्रत्येक जिल्ला भोलि चैत 15 गते 12 बजे जिल्ला पार्टी कमिटीको आयोजनामा व्यापक प्रदर्शनसहित प्रमुख जिल्ला अधिकारी कार्यालयमा विरोध पत्र बुझाउने पनि निर्णय गरेको छ। दर्शकवृन्द, लोकतन्त्र र कानुनी राज्यका पक्षधर सबै दलहरूसँग संवाद र सहकार्य गर्ने र नागरिक समाज र आम जनसमुदायसँग सहकार्य गर्ने निर्णय गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भारतको जम्मू कश्मीरबाट आयो निकै दुःखदको खबर। भारतको जम्मू कश्मीरमा हिम पहिरोमा परी 7 जनाको मृत्यु भएको छ। श्रीनगर लेह राजमार्गमा पर्ने जोजिला दर्रा पहाडको बीचबाट जाने बाटो नजिकै हिम स्खलन हुँदा 7 जनाको मृत्यु भएको दुर्घटना परी अन्य 5 जना घाइते भएका छन्। समाचार एजेन्सी पिटिआईका अनुसार शुक्रबार दिउँसो जोजिला दर्रामा 0 पोइन्टमा र मिनी मार्गको भागमा हिम पहिरो गएको थियो। दर्शकवृन्द, यो जम्मू कश्मीर र लद्दाख जोड्ने राष्ट्रिय राजमार्ग हो। हिम स्खलनले कैयौँ गाडीहरू हिउँमा फँसेका थिए। उचाइमा रहेको बाटो भएर गाडीहरूको आवागमन भइरहेको थियो, बीबीसीको समाचारले भनिएको छ। त्यही समयमा ठुलो मात्रामा हिउँ तल खस्यो र कैयौँ गाडीहरू पुरिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेको विषयमा दिल्लीका पूर्व मुख्यमन्त्री एवं आम आदमी पार्टी आपका संस्थापक अरविन्द केजरीवालले सामाजिक सञ्जाल एक्समा प्रतिक्रिया दिएका छन्। यो घटना लिएर केजरीवालले सामाजिक सञ्जाल एक्समा प्रतिक्रिया दिँदै लेखेका छन्, नेपाल के पूर्व प्रधानमन्त्री और गृहमन्त्री अपने पुराने कुकर्मों की वजह से गिरफ्तार। तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकले गत भदौ 23 गतेको जेनजी आन्दोलन भएको हिंसा र हताहतको छानबिन आयोगले दोषी ठहर गरेपछि आज बिहान पक्राउ गरिएको थियो। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाह नेतृत्वको नयाँ सरकारले पहिलो मन्त्रीपरिषद बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्की समेत जगत आयोगको सिफारिसमा कार्यान्वयन गर्न निर्णय गरेसँगै आज बिहान पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। दर्शकवृन्द, ओली र रमेश विगतका कुकर्मले पक्राउ परे, दिल्लीका मुख्यमन्त्रीले दिए यस्तो जवाब। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रहरीले ज्यान सम्बन्धी कसुर समेतको मुद्दाको अनुसन्धानको सिलसिलामा पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले जरुरी पक्राउ पुर्जी जारी गर्दै आज बिहान तत्कालीन प्रधानमन्त्री गृहमन्त्री ओली रमेश लेखकलाई गिरफ्तार गरेको थियो। दर्शकवृन्द, ओलीलाई दिएको पक्राउ पुर्जीमा लेखिएको छ, तपाईँले ज्यान सम्बन्धी कसुर समेतको मुद्दाको अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नु परेकोले यो पक्राउ पुर्जी जारी गरिएको छ। लेखकको हकमा पनि यही भाषा लेखिएको बताइएको छ। जेनजी आन्दोलन घटना जाँचबुझका लागि गठित गौरीबहादुर कार्की नेतृत्व आयोगले सिफारिस गरे बमोजिमको कारबाही प्रक्रिया तत्काल थाल्ने बालेन शाह सरकारले पहिलो निर्णय लगत्तै ओली र लेखकलाई पक्राउ गरेको सुरक्षा संयन्त्रकोमा भने अध्ययन समिति बनाउने सरकारी निर्णय रहेको छ। गौरी आयोगको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री लेखक, पूर्व प्रहरी महानिरीक्षक चन्द्रकुमार खापु लगायत माथि लापरवाही र हेलचक्राइ गरी ज्यान मारेको अभियोग कारबाही गर्न सिफारिस गरिएको छ। आयोगको मुलुकी अपराध संहिता 2074 को दफा 181(1) र 182 बमोजिम कसुरमा अनुसन्धान र अभियोजन गर्न भनेको छ। लगत्तै दर्शकवृन्द, बालेन शाह प्रधानमन्त्री बनेको 12 घण्टा नहुँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक प्रहरीको फन्दामा परेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली तथा पार्टीका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउबारे नेपाली काङ्ग्रेस मौन रहेको छ। एमाले पार्टी अध्यक्ष ओलीको पक्राउबारे भावी रणनीति तय गर्न सचिवालय आकस्मिक बैठक राखिरहँदा काङ्ग्रेसले भने नेता लेखकको विषय मौन देखिएको छ। काङ्ग्रेसले अहिलेसम्म यस विषयलाई लिएर छलफल तथा औपचारिक बैठक डाकेको छैन। काङ्ग्रेसले आज आफ्ना नवनिर्वाचित सांसदहरूका लागि संसदीय सचेतना कार्यक्रम गर्दैछ। उक्त कार्यक्रमपछि पक्राउ घटनामा आधिकारिक धारणा सार्वजनिक गर्ने तयारी रहेको एक पदाधिकारीले जानकारी दिएका छन्। दर्शक पनि हिजो बसेको बालेन शाह नेतृत्व नवगठित सरकारले गत भदौ भएको जेनजी आन्दोलन जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार आज बिहान ओली र लेखक पक्राउ परेका छन्। जेनजी आन्दोलनका बेला मुलुकको प्रधानमन्त्री ओली र लेखक गृहमन्त्री रहेका थिए भने ओली लेखक पक्राउबारे काङ्ग्रेस अझै मौन नै बसेको छ। आखिर किन मौन बस्यो त यो भने हेर्न बाँकी नै रहेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले ललितपुरको साधो बाटोमा रहेको सशस्त्र प्रहरी बलको निरीक्षण गरेका छन्। शनिबार उनले सशस्त्र प्रहरी बलसँगै ललितपुर प्रहरी कार्यालयको समेत निरीक्षण गरेका छन्। मन्त्री आफै गाडी चलाएर काठमाडौँ ललितपुरका विभिन्न स्थानको अनुगमनमा निस्किएका छन्। मन्त्री गुरुङ शनिबार बिहान पहिला रामहाट पथ स्थित उपत्यका ट्राफिक प्रहरी कार्यालय बग्गी खान पुगेका थिए। यसैगरी गृहमन्त्री सुदन गुरुङले उपत्यका ट्राफिक प्रहरी कार्यालयको समेत निरीक्षण गरेका छन्। दर्शक बनाउनु यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखक पक्राउ परेपछि घटनाबारे अन्य दलसँग संवाद गर्ने भएको छ। आज बसेको बैठक अध्यक्ष ओली र गृहमन्त्री लेखक पक्राउ राजनीति र कानुन प्रतिवाद गर्ने तीन नेतालाई जिम्मेवारी तोकेको छ। दर्शक जसमा राजनीतिक दलहरूसँग संवादको संयोजन उपाध्यक्ष विष्णु पौडेल गर्नेछन् भने राजनीतिक दलहरूसँग संयोजनको जिम्मा पार्टी उपाध्यक्ष विष्णु पौडेल गर्ने र संसदीय दलहरूसँग संवाद र संयोजन गर्ने कामको नेतृत्व पार्टी उपाध्यक्ष रामबहादुर थापा बादलले गर्ने भएका छन्। यस्तै कानुनी प्रतिवाद गर्ने कामको संयोजन गोकर्ण विष्टले गर्नेछन् भने समग्र जनपरिचालनको संयोजन केन्द्रीय कार्यालयले भने गर्ने भएको छ। दर्शकवृन्द, नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकमाथि प्रतिशोधपूर्ण ढङ्गले पक्राउ गरिएको भन्दै दृढताका साथ कानुन र राजनीतिक प्रतिवाद गर्ने निर्णय गरेको छ। दर्शकवृन्द, भदौ 23 र 24 गते घटना सम्बन्धी गौरीबहादुर कार्की नेतृत्व जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिसका आधारमा शनिबार बिहानै ओली र लेखक दुवैजनालाई प्रहरीले पक्राउ गरेको थियो।